दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, देशभरको निर्वाचन मत परिणाम तपाईहरू माझ हामीहरूले निरन्तर प्रस्तुत गरिराखेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशभर यति बेला निकै अग्रस्थानमा, झन्डै 90 स्थानको हाराहारीमा अग्रस्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी छ भने 4-5 स्थानमा नेकपा एमाले, 3-4 स्थानमा नेपाली काङ्ग्रेस र 1-2 स्थानमा दर्शक महानुभावहरू नेकपा अर्थात् दर्शक महानुभावहरू तारा चुनाव चिन्हले अग्रस्थान लिइराखेको अवस्था छ। यसबारे पनि तपाईहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी नाम चलेका बालेन्द्र शाह, केपी शर्मा ओलीको यति बेला निकै ठुलो चर्चा चलिराखेको छ। दर्शक महानुभावहरू, यता गुल्मीमा सागर ढकाल पनि अग्रस्थानमा छन् भने अधिकांश देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नाम भएका नेताहरू समेत अग्रस्थानमा रहेको देखिएको छ। हर्क साङपाङले पनि दर्शक महानुभावहरू 1-2 स्थानमा अग्रस्थान हासिल गरेको देखिएको छ। यसैबीच यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा पहिलो खबर, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 90 स्थानमा चुनावी मत परिणाम पहिलाको प्रारम्भिक मत परिणाम अग्रस्थानमा लिएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सहज बहुमततिर गइराखेको छ। रासपाको चुनावी आँधी 90 स्थानभन्दा धेरै ठाउँमा अग्रता लिएको छ। दोहोरो अङ्क छुन सङ्घर्ष नेपाली काङ्ग्रेस र नेकपा एमाले गरिराखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। बिहिबार एकै चरणमा भएको मतदानपछि अहिले देशभर मतगणना भइराखेको छ। अहिलेसम्मको नतिजा हेर्ने हो भने यो निर्वाचन युवा ऊर्जा र परिवर्तनको चाहनासँग जोडिएको देखिएको छ। प्रारम्भिक रुझानका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी सहज बहुमततिर अगाडि बढिरहेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म प्रत्यक्षतर्फ 90 भन्दा धेरै निर्वाचन क्षेत्रमा बलियो अग्रता कायम गरेको छ। हालसम्म गणना भएका क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले 90 बढी निर्वाचन क्षेत्रमा अग्रता लिएको छ। यो क्रम अझै बढ्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको केही घण्टामा 100 स्थानमा अग्रता लिने बलियो सम्भावना समेत देखिएको छ। यो चुनावी परिणामले पुराना शक्ति सुकेको ढोड जस्तै ढलेर राष्ट्रिय स्वतन्त्र पार्टीको एक सत्र राज हुने देखिएको छ। जेनजी युवा तथा नयाँ पुस्ताहरूको समर्थनमा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीको परिणामले देशमा ठूलो उलटफेर ल्याउने सङ्केत भएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लवि लामिछानेले चितवन 2 मा फराकिलो अग्रता लिएर अगाडि बढिरहेका छन्। यता वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पछाडि पार्दैछन्। तनहुँ 1 मा स्वर्णिम वाग्ले पनि बलियो देखिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका सबैजसो क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू अगाडि छन्। रन्जु दर्शना काठमाडौँ क्षेत्र नम्बर 1 मा विजयी भइसकेकी छिन्। भक्तपुर, ललितपुर, मोरङ र झापामा राष्ट्रिय स्वतन्त्र पार्टीको एकपक्षीय नतिजा देखिएको छ। यसबीचमा नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रारम्भिक चरणमा नै एकदमै कमजोर देखिएका छन्। नेपाली काङ्ग्रेसले मुस्ताङमा जित्दा अन्य 10 क्षेत्रमा अग्रता बनाएको छ। ऊ अहिले दोहोरो अङ्क छोएर त्यसमा टिक्ने सङ्घर्षमा गरिरहेको छ। उता नेकपा एमाले धेरै पछाडि परेको छ। उसले अहिले केवल 8 स्थानमा अग्रता मात्रै बनाएको छ। उता नेपाली कम्युनिस्ट पार्टीले 9 स्थानमा अग्रता बनाएको छ भने उसका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा सुरक्षित हुँदा संयोजक माधव कुमार नेपाल रौतहटमा धेरै कमजोर समेत देखिएको अवस्था रहेको छ। त्यसैले दर्शक महानुभावहरू, सहज बहुमतको जिततिर राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ भने चुनावीको आँधी यति बेला 90 स्थानभन्दा धेरैमा अग्रता राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। दोहोरो अङ्क छुन सङ्घर्ष भने नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पुराना दलहरूले गरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन कुमार थापा पनि मधेस काठमाडौँ 4 छाडेर सर्लाही पुगेका गगन थापा प्रारम्भिक मतगणनापछि नै मत निकै मत पछाडि परेका छन्। सर्लाही क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 4बाट चुनावी प्रतिस्पर्धामा उत्रेका नेपाली काङ्ग्रेसका सभापति गगन थापा प्रारम्भिक मतगणनामा पछाडि परेका हुन्। पछिल्लो मत परिणाम अनुसार थापाले 768 मात्रै मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी डाक्टर अमरेश कुमार सिंहले 1239 मत प्राप्त गरेका छन्। डाक्टर अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्। अमरेशले अघिल्लो पटक सोही क्षेत्रबाट रासपा स्वतन्त्र रूपमा चुनाव चिन्ह लिएर जितेका थिए। थापा 471 मतले पछाडि परेका छन्। यसअघि काठमाडौँ 4बाट चुनाव जित्दै आएका गगन थापा यसपालि मध्य प्रदेशका सर्लाहीबाट चुनाव लड्न गएका थिए। जेनजी आन्दोलनपछि काङ्ग्रेसमा विद्रोह गरेर विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई चुनाव जित्न भने चुनौती हुने देखिएको छ। पूर्व सभापति देउबाको कब्जामा रहेको नेपाली काङ्ग्रेसलाई जेनजी आन्दोलनपछि विद्रोह गरेर गगन थापा सभापति बनेका थिए। त्यसले आम जनतामा नेपाली काङ्ग्रेसप्रति सकारात्मक सन्देश गए पनि गगन थापालाई चुनाव जित्न हम्मे हम्मे हुने देखिएको बताइएको छ। पछिल्लो मत परिणाम अनुसार जनमतमा राकेश मिश्राले 250 मत ल्याएका छन् भने यसै गरी नेकपा एमालेका अमनिश कुमार यादवले 179, नेकपाका डाक्टर रजनीश यादवले 18, जसपाका रामेश्वर राई यादवले 2 मत मात्रै प्राप्त गरेको जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापालाई पनि दर्शक महानुभावहरू यति बेला निकै अप्ठ्यारो देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुनसरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङको अग्रता कायमै रहेको छ भने हर्क साम्पाङ पछाडि पछाडि आइराखेका छन्। देशकै प्रधानमन्त्री बन्छु भन्ने हर्क साम्पाङको पनि यता दर्शक महानुभावहरू निकै ठुलो हरिबिजोग देखिएको छ। कोशी प्रदेशको सुनसरीमा निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार समेत रहेकी गोमा तामाङ 142 मतका साथ अग्रस्थानमा रहेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी श्रम सांस्कृतिक पार्टीका हर्क साम्पाङले 49 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका सुरेन्द्र तामाङले अहिलेसम्म जम्मा 40 मत मात्रै हासिल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा रेणु दाहालको पनि त्यस्तै हालत देखिएको छ। चितवन क्षेत्र नम्बर 3 मा रेणुभन्दा सोभिता गौतम दोब्बर मतान्तरले अगाडि रहेकी छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार सोभिता गौतम झन्डै दोब्बर मतले अगाडि देखिएकी छन्। घण्टी चुनाव चिन्हकी गौतमले 19,000 मत गन्दा 9,879 मत प्राप्त गरेकी छन्। उनको निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 5,256 मत ल्याएकी छन्। यसैबीच उनीहरूबीच 4,623 मतको फरक रहेको छ। यस्तै नेकपाका एमालेका नेता शङ्कर थपालियाले 1,465, नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङले 1,022 मत प्राप्त गरेका छन्। अन्तत रेणु दाहाल पनि दर्शक महानुभावहरू चितवन क्षेत्र नम्बर 3 मा निकै सोभिता गौतम भन्दा निकै पछाडि देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्युठानमा सूर्य थापा पनि पाँचौं हार लगभग निश्चित भएको छ। चुनावी प्रचार प्रसारमा साह्रै आक्रामक देखिएका नेकपा एमालेका नेता सूर्यबहादुर थापाको हार लगभग निश्चित भएको छ। प्युठानबाट उम्मेदवारी दिएका थापाको हार लगभग निश्चित भएको देखिएको छ। हालसम्मको मतगणना परिणाम अनुसार प्युठानमा 1347 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुशान्त वैदिकले 505 मत पाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका गोविन्द राज पोखरेलले 466 र राष्ट्रिय जनमोर्चाका तिलक बहादुर जेसीले 134 मत प्राप्त गरेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका कृष्ण ध्वज खड्काले 108 मत पाउँदा नेकपा एमालेका सूर्य थापाले जम्मा 69 मत पाएका छन्। उनको लज्जास्पद हार निश्चित भएको कतिपय उनका विरोधीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत लमजुङको सुरुवाती मतगणनामा नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि पछाडि परेका छन्। उनलाई नेपाली काङ्ग्रेसबाट उम्मेद्वार समेत भएका दर्शक महानुभावहरू गमप्रसाद गुरुङले 59 मतले पछाडि पारेका छन्। गमप्रसादले 177 र पृथ्वी सुब्बा गुरुङले 118 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका धर्म केसीले 110, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार बनेका हरिजङ्ग तामाङले 34 मत मात्रै पाएको अवस्था जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही क्षेत्र नम्बर 2 मा पनि हाबी भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेल भन्दा 14,000 भन्दा बढी मतान्तरले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुलभ खरेल अगाडि देखिएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता फराकिलो बनाउँदै गएको छ। अहिलेसम्म मत परिणाम अनुसार रासपाका सुलभ खरेलले 18,539 मत ल्याएका छन् भने नेकपा एमालेका विष्णु प्रसाद पौडेलले जम्मा 3,996 मत मात्रै पाएका छन् भने नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद पौडेलले 2,050 मत पाएका छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला रूपन्देही क्षेत्र नम्बर 2 मा पनि किल्ला गाडिने बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस्, निकै ठुलो खबर आएको छ। झापा क्षेत्र नम्बर 5 मा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको अग्रता कायमी रहेको छ। केपी शर्मा ओली पहा पछारिए झैँ पछारिएको अवस्था रहेको छ। केपी शर्मा ओलीको दर्शक महानुभावहरू बहिर्गमन नराम्रोसँग अन्त्य हुने भनेर यति बेला सामाजिक सञ्जालमा पनि दर्शक महानुभावहरू बताइएको छ। उनका अपोजिसन अर्थात् विरोधीहरूले केपी शर्मा ओलीको हरिबिजोग हुने नै भयो भनेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन निरन्तर अगाडि रहेका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 6,000 भन्दा बढी 6,511 मतान्तरले केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू पछार्ने देखिएको छ। यसैबीच उनलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 1428 मतसहित जम्मा पछ्याइ राखेका छन्। बालेन्द्र शाहको दर्शक महानुभावहरू 6511 मत प्राप्त भएको छ भने त्यसैमा केपी शर्मा ओली उनका प्रतिस्पर्धी उनलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले 1428 मतसहित पछ्याइ राखेका छन्। तेस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्धरा चमरियाले 216 मत पाएकी छिन्। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह दर्शक महानुभावहरू तारन्तार हाबी केपी शर्मा ओली विरुद्ध झापा क्षेत्र नम्बर 5 मा देखिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भर्खरै मात्र पछिल्लो दर्शक महानुभावहरू निर्वाचन अपडेट अनुसार 127 स्थानको मतगणनामा जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी 92 स्थानमा अगाडि रहेको छ भने एमाले काङ्ग्रेस एमाले बराबर रहेको खबर बाहिरिएको छ। प्रतिनिधि सभा सदस्यको बिहिबार भएको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसले एक एक स्थानमा जित हासिल गरेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 1 विजयी भएको हो। काठमाडौँ 1मा रन्जु नेउपाने दर्शना विजयी भएकी छिन्। काङ्ग्रेस मुस्ताङमा विजयी भएको हो। योगेश गौचन थकाली विजयी भएका हुन्। 127 स्थानको मतगणना भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी 92 स्थानमा अगाडि रहेको छ। नेपाली काङ्ग्रेस 10, नेकपा एमाले 10 र नेपाली कम्युनिस्ट पार्टी 7 स्थानमा अगाडि रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यस्तै श्रम सांस्कृतिक 2, राप्रपा 3, परलोपा 1 र स्वतन्त्रमा 1 स्थानमा अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई भारी मतले बालेन्द्र शाह बालेनले पछाडि पारिरहेका छन्। कोर एरिया कुर्दैछ नेकपा एमाले, स्थापित जस्तै विस्थापित हुने नेकपा एमालेलाई डर रहेको छ। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतले पछाडि पार्दै बालेन्द्र शाह अगाडि देखिएका छन्। पछिल्लो मतगणनाका परिणाम अनुसार बालेन्द्र शाह बालेनले 6651 मत पाउँदा केपी शर्मा ओलीले जम्मा 1428 मत मात्रै पाएका छन्। यो सँगै केपी शर्मा ओलीको नराम्रो बहिर्गमन हुने निश्चय देखिएको भनेर कतिपयले बताउने गरेका छन्। यही गतिमा अग्रसरता कायम रह्यो भने झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह बालेनले भारी मतान्तरले जित्ने पक्का देखिएको छ। यता नेकपा एमाले कार्यकर्ताहरूले भने मतगणनामा नेकपा एमालेको कोर एरिया आउनै बाँकी रहेको दावी गरिरहेका छन्। तर कोर एरिया कुर्दा कुर्दै काठमाडौँ महानगरपालिकामा केशव स्थापित विस्थापित भए जस्तो झापा 5 मा पनि विस्थापित हुने डर नेकपा एमाले जनमा देखिएको छ। यद्यपि अन्तिममा मत परिणाम आउन भने अझै बाँकी रहेको छ।
दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक मतगणनामा पनि अग्रस्थानमा रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत अधिकांश क्षेत्रमा प्रत्यक्ष मतगणना जारी रहँदा केही स्थानमा समानुपातिकतर्फको मत पनि गर्न थालिएको छ। प्रत्यक्षतर्फ मतगणना सकिएका क्षेत्रमा समानुपातिक निर्वाचन प्रणालीतर्फ मत गन्न सुरु गरिएको हो। दर्शक महानुभावहरू, यो सँगै समानुपातिकमा पनि दर्शक महानुभावहरू रासपा अग्रस्थानमा रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 1 र मुस्ताङमा समानुपातिक मतगणना भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगको पछिल्लो विवरण अनुसार प्रत्यक्षतर्फ सर्वाधिक क्षेत्रमा अग्रता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समानुपातिकमा पनि अगाडि देखिएको छ। हालसम्मको गणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 1094 मत पाएको छ। समानुपातिक मतमा नेपाली काङ्ग्रेसले 337 मत प्राप्त गरेको छ भने यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 147, नेकपा एमाले 108, श्रम संस्कृतिले 54, नेपाल जनता संरक्षण पार्टीले 26 र नेपाली कम्युनिस्ट पार्टीले मात्रै 22 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन हुने प्रत्यक्ष प्रणालीबाट 165 सदस्य निर्वाचित हुन्छन् भने सिङ्गो देशलाई एक निर्वाचन क्षेत्र मानिएको समानुपातिक प्रणालीबाट 110 जना चुनिन्छन्। निर्वाचन आयोगका अनुसार यसपालि कुल मतदाता 1,89,03,689 रहेकोमा 1,09,77,711 जनाले मत हालेको जानकारी प्राप्त भएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ बराबर सङ्ख्यामा मत खसेको आएको अनुमान रहेको छ। दर्शक महानुभाव, यसैबीच तथा सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारले आफ्नो मतान्तर बढाउँदै लगेका छन्। पछिल्लो अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार अमरेश कुमार सिंहले 2847 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापाले दर्शक महानुभावहरू पछाडि रहेको देखिएको छ। गगन कुमार थापाले जित्दैनन् भनेर पनि यति बेला हल्ला चलिएको छ। यो सँगै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले दर्शक महानुभावहरू यति बेलासम्म निकै पछाडि रहेको बुझिएको छ। यता भने दर्शक महानुभावहरू गगन थापाले 1714 मत मात्रै प्राप्त गरेका छन्। अमरेश कुमार र गगन थापाको बीचमा 1133को मतान्तर रहेको छ। तेस्रोमा नेकपा एमालेका उम्मेद्वार अमनिश यादव रहेका छन् भने उनले 410 मत प्राप्त गरेका छन् भने चौथोमा रहेका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 128 मत प्राप्त गरेका छन्। यति बेला मतगणना जारी रहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यता उपेन्द्र अन्तत दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलेको छ। काठमाडौँमा दुईवटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ जितेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। विराज भक्त श्रेष्ठ र दर्शक महानुभावहरू रन्जु दर्शनाले यति बेला काठमाडौँबाट जित निकालेका छन्। सबैभन्दा पहिले खाता नै उनीहरूले खोलेका छन्। काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठको घोषणा नभए तापनि भारी मतले अग्रता लिँदै उनी निर्वाचित भएका हुन्। महेश बस्नेतको हालत खराब छ। उता ऋषि धमला रौतहट क्षेत्र नम्बर 4मा रासपाकै अग्रता छ। ऋषि धमलालाई 3800 मत गणना गर्दा जम्मा धमलालाई 9 मत मात्रै प्राप्त भएको छ। सुरुवाती गणनामा भने आधा मतले पछि परे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल। यसबारे पनि विशेष रिपोर्ट छ। चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेको 7000 नजिक पुग्दा प्रतिस्पर्धीको मात्रै 2500 रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यो जित देश र परिवर्तनको पक्षमा जित भएको भन्दै रन्जु दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टी जुन चाहिँ दर्शक महानुभावहरू काठमाडौँबाट उठेर यति बेला प्रत्यक्षमा जितेकी छन्। यसबारे विशेष रिपोर्ट छ। चितवन 3मा पनि रवि लामी राष्ट्रिय स्वतन्त्र पार्टीको रेणु दाहाललाई पछि पार्दै सोभिता गौतम अग्रस्थानमा छिन्। रासपा 47 स्थानमा अगाडि देखिएको छ। काङ्ग्रेस 6, एमाले 4 र नेकपा 2 स्थानमा छन्। जुम्लामा ज्ञानेन्द्र शाहीले अग्रता कायमी राखेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएको छौँ। बालेन्द्र शाह बालेनले बनाए दोब्बर मतान्तरको आग्रह। दर्शक महानुभावहरू अग्रता यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। छोराको न्वारन सकेर रन्जु विजय जुलुसमा सहभागी हुने भएकी छिन्। यता कञ्चनपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक बोहरा झन्डै 53 मतले अगाडि छन्। उनको पनि जित सुनिश्चित भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी खारेज भएको धनुषा 1मा मतगणना अनिश्चितकालीनका लागि स्थगित भएको छ। रूपन्देही 2मा पूर्व अर्थमन्त्री विष्णु पौडेलको हरिबिजोग छ। झापा 5मा बालेन्द्र शाहको फराकिलो अग्रता, केपी शर्मा ओली झन्डै 6-7 हजार भन्दा बढी मतान्तरले पछाडि परेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 12-4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहबर अन्सरीले अग्रता कायम गरेका छन्। बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्दा देश बालेनमय र घन्टीमय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विजय यात्रा सुरु भएको छ। काठमाडौँ 1मा दर्शना, 8मा विराज भक्त श्रेष्ठ विजय भएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता गगन कुमार थापाको, दर्शक महानुभावहरू, गगन कुमार थापाको क्षेत्रमा पनि मतगणना सुरु भइसकेको छ। र दर्शक महानुभावहरू, काठमाडौँ 1मा हारमा रविन्द्र मिश्राको ह्याट्रिक भएको छ। सुत्केरी रन्जुले भत्काइदिने नेपाली काङ्ग्रेसको लाल किल्ला समेत काठमाडौँ 1बाट रासपाले खाता खोलेको थियो। धनुषा 3मा मनिष झाको क्रेज र अग्रता उस्तै देखिएको छ। यी र यस्तै धेरै समाचार। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देशभर देखिएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा सिटमा प्रत्यक्षतर्फ निर्वाचन भएको छ। काठमाडौँमा दर्शक महानुभावहरू, रन्जु दर्शना र विराज भक्त श्रेष्ठले जित शानदार तरिकाले निकालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर दर्शक महानुभावहरू निकै क्रेज देखिएको हो। यसैबीच दर्शक महानुभावहरू, हालसम्म 49 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभावहरू अग्रस्थानमा देखिएको छ। प्रतिनिधि सभाको निर्वाचन 2082 को प्रारम्भिक नतिजाले नेपाली राजनीतिमा निकै ठुलो भूकम्प ल्याइदिएको छ। यो भूकम्पसँगै अब जनताहरूसँग खेलबाड गर्नु हुँदैन, जनताहरूले भ्रष्टाचार सहँदैनन्, देशमा अत्याचार सहँदैनन् भन्ने नेताहरूले सबक सिकेका होलान् कि भन्ने आश नेपाली जनताले देखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति रासपाले दर्शक महानुभावहरू काठमाडौँ 1मा खाता खोलिसकेको अवस्था छ भने 49वटा निर्वाचन क्षेत्रमा अग्रता कायम गर्दै ऐतिहासिक विजयतर्फ अग्रसर भइरहेको देखिएको छ। नेपाली काङ्ग्रेस जम्मा 7, नेकपा एमाले 4 स्थानमा मात्र अगाडि रहेको छ। यस्तै हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टीले पनि प्रारम्भिक मतगणनामा आफ्नो बलियो उपस्थिति एक ठाउँमा देखाएको छ। देशभर करिब 60% मतदान भएको यस निर्वाचनको अन्तिम नतिजा भोलि बेलुकासम्म आइसक्ने निर्वाचन आयोगले जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, काठमाडौँका क्षेत्रमा काठमाडौँका नेकपा एमाले र नेपाली काङ्ग्रेसकै क्षेत्रहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू यति बेला धावा बोलिसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, जेनजी मारेपछि जेनजीहरूलाई आतंककारी, हत्यारा, विदेशी देश लुटुवा, आगो लगाउने लगायत विभिन्न लान्छना लगाएका नेकपा एमालेका नेता महेश बस्नेतलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रैसँग झड्का दिएको छ। महेश बस्नेतकै कोर एरिया गुन्डुमा राजीव खत्रीलाई अत्याधिक मत प्राप्त भएको छ। खत्रीले जनतालाई धन्यवाद समेत दिन भ्याएका छन्। एमालेका नेता महेश बस्नेतको कोर एरिया मानिने गुन्डु क्षेत्रमै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राजीव खत्रीले अत्याधिक मत प्राप्त गरेका छन्। हालसम्मको मतगणना परिणाम अनुसार खत्रीले सूर्य विनायक साथबाट 2000 मत पाएका छन्। बस्नेतको कोर एरियाबाट अत्याधिक मत पाएपछि राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत मतदातालाई धन्यवाद पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापा र अमरेश कुमार सिंहको रहेको क्षेत्र दर्शक महानुभावहरू क्षेत्रमा सर्लाहीमा पनि यति बेला निकै ठुलो घम्सा घम्सी मचिएको छ, तर रासपा जताततै हाबी देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, मोरङ क्षेत्र नम्बर 6मा शिखर कोइरालालाई फराकिलो मतान्तरले पछि पार्दै रासपाकी रुबिना आचार्य अग्रस्थानमा रहेकी छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई यति बेला झड्का लागेको छ। मोरङ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रुबिना आचार्यले फराकिलो मतान्तर बनाएकी हुन्। पछिल्लो मत परिणाम अनुसार उनले 3423 मत प्राप्त गरेकी छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 728 मत पाएका छन् भने नेकपा एमालेका विनोद प्रसाद ढकालले 627 मत ल्याएका छन्। श्रम सांस्कृतिक पार्टीका मातृका पौडेलले 604 मत मात्रै प्राप्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू यति बेला घन्टी बज्ने लहर देशैभरि कायम रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता गुल्मीमा प्रदीप र चन्द्र भण्डारीलाई पछाडि पार्दै सागर ढकालले अग्रस्थान लिएका छन्। गुल्मीको क्षेत्र नम्बर 1मा नेकपा एमालेका नेता प्रदीप ग्यावाली र नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सागर ढकालले सुरुवाती अग्रता लिएका छन्। यसअघि 2079 सालमा दर्शक महानुभावहरू, उनी डडेलधुरामा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न गएर चर्चा कमाएका थिए। गुल्मी घर भएका इन्जिनियर सागर ढकालले अहिले भने आफ्नो गृह जिल्लाबाट उम्मेद्वार बनेका हुन्। गुल्मीबाट देशमै पहिचान बनाएको नेकपा एमाले र नेपाली काङ्ग्रेसका सिनियर नेतासँगै नेकपाका पनि प्रदेशका अध्यक्ष रहेका सुदर्शन बलालसँग प्रतिस्पर्धा रहेका छन्।